नमस्कार दर्शकवृन्द, आज हामी एकजना प्रख्यात लोकदोहोरी गायकसँग छौँ। उहाँ हुनुहुन्छ नारायण प्रसाद राजथला। उहाँ सूर्यविनायक नगरपालिका वडा नम्बर 4 चित्रपुर निवासी हुनुहुन्छ। यसका साथै उहाँ लालीगुराँस कला केन्द्र एन्ड एनपिआरसी फिल्म प्रडक्सनका अध्यक्ष पनि हुनुहुन्छ। सुरुमा तपाईँलाई स्वागत पनि छ। कार्यक्रमको यो क्रममा, तपाईँसँगको यो कुराकानीको क्रममा एउटा लोकदोहोरीबाटै सुरु गरौँ न सर।
हजुर नमस्कार। वास्तवमा लोकदोहोरीबाट भन्ने हो भने चाहिँ पहिले म आफै भोकल सिकाएर चाहिँ कलाकारहरू उत्पादन गर्ने अनि मेरो डान्स कल्चर पनि खोलेको अवस्था। 3 दशक चाहिँ मैले यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भक्तपुर जिल्लालाई सङ्घाल्दै आएका छौँ। र त्यस्तै गरिकन अब मैले गीतहरू त थुप्रै रेकर्ड गरेको थियो, तर मैले अब गाउनुभन्दा पनि मैले अरूलाई सिकाउने क्रममा भएको कारणले अलिकति अब आधुनिक गीतहरू अनि लोकगीतहरू, लोकगीत भन्दैमा चाहिँ हामीले लोकगीतै दोहोरी जस्तो मात्रै होइन, हामीले विभिन्न लोकप्रिय गीतहरू चाहिँ हामीले उत्पादन गर्छौँ। र भन्नुहोस्,
जस्तो कस्तो खालको एउटा
जस्तै तिमीलाई देख्दा मन पनि कस्तो भो, तिमीलाई देख्दा मन पनि कस्तो भो, आगो छेउमै घिउ पग्ले जस्तो भो, मायालुको मिठो बोलीले तान्यो तान्यो मलाई त मखमली तिम्रो त्यो रातो चोलीले। यो गीत चाहिँ मैले फर्स्ट टाइममा चाहिँ यो लोकगीतमा मैले रेकर्ड गरेको थियो। यसमा चाहिँ अनिता लामा बहिनीले लेडिजको स्वर दिनुभएको थियो, मैले चाहिँ भोइस मेरो भोकलमा दिएको थियो।
स्वर दिनुभयो।
यी गीतहरू त्योभन्दा पनि मैले झन्डै 48 सालमा चाहिँ एउटा गीतकै क्रममा पछि म गाउँला, यस्तै अवसर हजुरले गाउनु पर्नुभयो भने गाउँला।
हजुर हजुर, एकदम एकदम, हजुर।
अहिलेलाई यति यो गीतमा चाहिँ यो आफ्नै गीत हो, मैले रेकर्ड गरिसकेको छु।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म अहिले 29 साल भनिसकेपछि म झन्डै 52 वर्ष भयो।
अनि कति समयदेखि यो लोकदोहोरी क्षेत्रमा लागिराख्नु भएको छ?
लोकदोहोरी क्षेत्रमा चाहिँ झन्डै अब हालसाल 16 वर्ष मात्रै भयो होइन। यो साङ्गीतिक यात्रामा भनेको म बच्चादेखि मैले जति जानेको 48 सालमा म भोकल सिकाएको थियो। एउटा रामहरि गुरु भन्ने लुगुमा हुनुहुन्थ्यो। हामी झन्डै 42 जनाको हाराहारीमा चाहिँ साथीहरू त्यो हार्मोनियम, तबला, वाद्यवादन चाहिँ सिकेको थियो। त्यो बेलादेखि नै साङ्गीतिक यात्रामा, त्योभन्दा पहिले पनि सानोमै म गीत गाउँथेँ। त्यो क्रममा चाहिँ त्यो बेलादेखि नै मलाई एकदमै गीतको इन्ट्रेस्ट गुनगुनाउने त्यस्तो अवसर चाहिँ भयो। पछि गएर चाहिँ मैले भोकलहरू पनि सिकाउने क्रम चाहिँ जारी भयो मेरो।
चित्रपुरमा बस्नुहुन्छ।
हजुर
चित्रपुरको पनि आफ्नै गीत सङ्गीत होला नि, त्यत्रो ऐतिहासिक ठाउँ, धार्मिक महत्त्वको ठाउँ
हजुर। यो छन्, तर त्यहाँ दाफागुठीको हिसाबमा दाफागुठी भन्छन्। अब नेवारी ढिमा बाजा अथवा खिङ बाजा, खिङ बजाएर चाहिँ त्यहाँ एकदमै दाफागुठीको चाहिँ गीत गाउँथ्यो र रमाइलो एकदमै।
हो।
यो अब चाडपर्वहरूमा चाहिँ अहिले पनि हाम्रो यो गठामुवा चरे भन्छन्, त्यो चरेमा, सिटी नखमा, त्यहाँबाट गएर जात्राको क्रममा अनि दसैँको क्रममा चाहिँ हामी टाइम टाइममा चाहिँ त्यो यी दाफागुठीका गीतहरू चाहिँ यो परापूर्वकालदेखि चाहिँ गाएका गीतहरू चाहिँ हामी त्यो अझ पनि चलिराखेको छ। अनि भजन गीत भनेको त हामीले झन् यो भजनमा हामीले त्यति सिकिसकेपछि भजन भनेको हामीलाई स्वर अलिकति सुन्नु हुँदैन। हामी स्वर सुन्ने बित्तिकै चाहिँ हामी एकदम लालायित भएर साथीहरू त्यहाँ हार्मोनियम तबला छैन भने हामी आफै हार्मोनियम तबला लिएर सप्ताह र सत्यनारायणको पूजा गर्ने ठाउँहरूमा चाहिँ त्यसरी गएर चाहिँ खुब रमाइलो गर्थे। हाम्रो यो चित्रपुर भजन मण्डललाई अफर गर्छन्। अनि त्यो भइसकेपछि हामी गएर नालादेखि लिएर यता मसीगाउँ बसीगाउँ भन्ने ठाउँ त्यहाँसम्म चाहिँ हामी भजनको क्रममा चाहिँ त्यसरी टोली लिएर जान्थे। तर बिना पारिश्रमिक आफ्नै हिसाबमा चाहिँ हामी त्यसरी गएको। तैपनि हामीले चाहिँ यो भजनमा हामीले साथीहरू टिम अलिकति नमिलेको कारणले चाहिँ हामीले रेकर्ड गर्न पाएको छैन। व्यक्तिगत व्यक्तिगत चाहिँ हामीले चाहिँ एउटा अब सरस्वती कला केन्द्र भन्ने एउटा चाहिँ स्थापना गरेर त्यो बेला चाहिँ हामीले, म आफै चाहिँ गीत गाउँथेँ, यो भजनका गीतहरू अथवा कीर्तन गीतहरू गाउँथेँ।
ए
दिदीबहिनीहरू थुप्रै छन्, उहाँहरूले सिक्नु भएको छैन, जहिले पनि बेलुका आएर पनि बोलाउन आउनुहुन्छ निन्द्रामै।
कति गीत रेकर्ड गर्नुभयो तपाईँले यो बिचमा?
गीत त मैले थोरै रेकर्ड, मेरो 5-6 वटा मात्रै छ, तर मैले उत्पादन गरेका व्यक्तित्वहरूले चाहिँ थुप्रै गाइसक्यो। जस्तै पूजा
तपाईँको सिकाइबाट उत्पादन भएका कलाकारहरू को को हुन्?
मेरो सिकाइमा म कहाँ चाहिँ थोरैभन्दा थोरै त्यो, तर आफूमै पहिले प्राकृतिकले नै दिएको हुन्छ र प्लस उहाँहरूलाई चाहिँ थ्योरिकल जस्तो हामीले एउटा चाहिँ सूत्र बताइदिने अलङ्कारहरू भन्ने त्यो क्रममा चाहिँ हामीले अनिता लामा बहिनी पहिले यो 53-54 सालमै उहाँ बच्चादेखि चाहिँ सिकेर अहिले चाहिँ उहाँले पनि 5-6 वटा मात्रै गाउनुभयो। उहाँ पनि अहिले गाउन दियो भने चाहिँ एकदमै राम्रो गाउनुहुन्छ। त्यस्तै गरिकन अब पूजा सुनवार भन्ने बहिनी पनि छन्। पूजा सुनवारको थुप्रै गीतहरू ऊ देश विदेशमा पनि उहाँलाई अफर गर्छन्। पूजा सुनवार बहिनीको धेरै गीतहरू छ, भाषा भाषी गीतहरू चाहिँ गाएर ऊ आनन्दले अहिले धेरैजसो चाहिँ त्यसरी चलिराखेको छ उहाँको चाहिँ। अनि त्यस्तै गरिकन हाम्रै कला केन्द्रबाट यो लालीगुराँस कला केन्द्र एन्ड NPRC film production, त्यो मैले जब मैले खोलेँ, त्यो खोलेदेखिको चाहिँ मैले झन्डै 50-60 जना चाहिँ कलाकारहरू चाहिँ उत्पादन गरेर कोही चाहिँ देश विदेश पनि गएको छ। त्यस्तै गरिकन भन्छन् नि, जो मास्टर जुन स्थितिमा छ त्यसैमै हुन्छ। उसले पढाएकाहरू कोही डक्टर, इन्जिनियर, कोही कता कता पुगिन्छ। यही अवस्था चाहिँ अब प्रशिक्षण दिने क्रममा त्यही हुन्छ नि त, त्यही भइराखेको छ।
भनेपछि तपाईँ अलि बढी प्रशिक्षक तपाईँ।
हजुर हजुर, म प्रशिक्षक, मैले झन्डै अब हामी भजनको क्रममा चाहिँ दिदीबहिनीहरूलाई 50-60 जनालाई चाहिँ त्यो सङ्कलन गरेर पहिले मैले नै नाउँ टिपेर चाहिँ अनि प्लस त्यसरी गरेर अनि एक्लैले सिकाउन सक्दैन भनेर महेन्द्र सर, त्यस्तै गरिकन स्टार सर, बलदेव अनि श्यामलाल, म लगायत चाहिँ हामी त्यसरी गरेर टिम त्यो एउटा टोली सिकाइसकेपछि अहिले चाहिँ राति राति उठेर चाहिँ जान नपर्ने, हलो गर्न नपर्ने भजन उहाँहरूले नै चलाइराख्नु भएको छ। र प्लस कहिलेकाहीँ चाहिँ हामीले गाउँथेँ।
ए
अनि अब मेरो कला केन्द्रमा सिक्न चाहनेहरूलाई चाहिँ म आफैले चाहिँ त्यो गाउने तरिका, अलङ्कारहरू यहाँदेखि यहाँसम्म गयो भने चाहिँ यसरी जाने भनेर टाइमिङको पनि हामी भन्छौँ, त्यसरी गरेका छौँ।
ए अनि भक्तपुरमा लोकदोहोरीको अवस्था कस्तो छ?
भक्तपुरमा लोकदोहोरीको अवस्था अब यहीँ चाँगो नारायण अहिले आया यहाँ भइरहेको अवस्था, चाँगो नारायणमा पनि थुप्रै उज्ज्वलता लोकदोहोरी छन् भन्छन्।
हो।
मैले प्रोग्राम यता शंखधर पार्टी प्यालेसमा थिमीमा गर्दाखेरि उहाँहरू थुप्रै झन्डै 100-150 जना चाहिँ साथीहरू आएर चाहिँ सहयोग पनि गर्नुभएको थियो। अनि एक दुईजना साथीहरू पनि अब म पनि बस्न चाहन्छु, ल नेक्स्ट टाइम चाहिँ तपाईँहरू हुन्छ, किनभने अहिले तपाईँहरू सदस्य बन्नु पर्यो। सदस्य बनेको एक वर्ष 1.5 वर्ष कार्यकाल त्यसमा चाहिँ भइसकेपछि मात्रै तपाईँहरू सदस्य यसमा चाहिँ यो अधिवेशनमा भाग लिन सक्नुहुनेछ भनेर चाहिँ मैले त्यसरी गरेको थियो। केन्द्रको हिसाबमा पनि त्यही भएको थियो, त्यही तरिकामा चाहिँ। अनि हरेक ठाउँहरूमा चाहिँ जस्तै अब यो बिहे भोज यस्तोमा चाहिँ रतौलीको लागि अनि हामीलाई कन्ट्याक्ट गर्छन्। हामीले चाहिँ कलाकारहरूलाई जस्तै अहिले शर्मिला बहिनी, शर्मिला श्रेष्ठ भन्ने उहाँ बहिनी पनि जहिले पनि हामीले चाहिँ ऊ बोलाएर चाहिँ राम्रो गाउनुहुन्छ।
हो।
त्यस्तै लगायत थुप्रै बहिनीहरू चाहिँ यसरी कन्ट्याक्ट गरिदिने, जस्तै अब के श्रीदेवी देवकोटा भन्ने उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ हामीले जे होस् आफ्नो भक्तपुरको पहिचान गराउनलाई यो नेवारको छोरा भए पनि एकदम भनौँ न यो लोकदोहोरी भनेको म आफैलाई कस्तो कस्तो लाग्थ्यो पहिले। जब यो दोहोरी भनेको तपाईँको यो जतिको कला वास्तवमा भन्ने हो भने यो जतिको कला यो विश्वमै छैन। किनभने विश्वमा किन छैन भने अहिलेको अहिले अर्को गीत भनेको त हामीले तालिम गरेर लेखेर घोकेर अनि मात्रै हामी गाउन जान्छौँ, रेकर्ड गर्छौँ। तपाईँको अहिले तपाईँले जवाब दिने बित्तिकै तुरन्त यहाँ क्याच गरेर त्यो जवाब दिनुपर्ने यो सितिमिति होइन। एकदमै क्षमतावानहरूको हुन्छ। त्यस्तै गरिकन त्यो यो लोकदोहोरीमा कसैले अब छारापन यस्तो यस्तो भयो, यो भएकाहरूलाई हाम्रो संस्थाबाट चाहिँ हामीले कारबाही पनि गरेका छौँ, निष्कासन पनि गरेका छौँ।
ए हो, यो विषय निकै गम्भीर विषय हो। पछिल्लो समयमा लोकदोहोरीमा अब छाडापन आउने, उच्छृङ्खलता आउने, अश्लीलता भित्रिएको छ होइन, त्यो निकै चिन्ताको विषय हो।
हजुर हजुर
अब त्यसलाई तपाईँहरूले न्यूनीकरण गर्ने अभ्यास पनि गर्दै हुनुहुन्छ।
हजुर।
अब विशुद्ध भक्तपुरको पहिचान दिने खालको लोकदोहोरी छ हामी कहाँ?
हामी कहाँ छ यस्तो भयो, छन त छ। हामी कहाँ लोकदोहोरी त्यही पेसा व्यावसायिक हिसाबमा चाहिँ गयो। जस्तै हामीले आयोजना गर्ने केन्द्रलाई पनि हामीले टाइम टाइममा चाहिँ ल गरौँ न त, हाम्रो भक्तपुरको पनि पहिचान देखाउँ भन्छु। अनि कहिलेकाहीँ चाहिँ अब ती हाम्रा यो हाम्रो केन्द्रीय कलाकारहरू अब जस्तै बद्री बङ्गिनी, राधिका हमाल, रमेश बिजी, शिव हमालदेखि लिएर सबै ज्योति मगर त अहिले हाम्रो संस्थामा अब अलिकति ऊ भएको हुनाले त्यस्तै गरिकन थुप्रै शङ्कर विशीदेखि लिएर चाहिँ सबै यी गायक गायिकाहरूलाई चाहिँ हामीले बोलाएर प्रोग्राम चाहिँ सेटिङ त्यो यहाँ नै गर्छौँ। तर लोकदोहोरीको हाम्रो चाहिँ कार्यक्रम रनिङशील प्रतियोगिता भन्ने चाहिँ एउटा केन्द्रले गरेको हुन्छ, त्यसमा चाहिँ सबै जिल्लाको चाहिँ समावेश भएर चाहिँ त्यसरी गरेको हुन्छ। त्यो आफ्नै
भक्तपुरको एउटा त्यो पहिचान दिने, झल्को दिने लोकदोहोरीको केही टुक्रा सुनौ न, तपाईँलाई याद होला नि।
अब भक्तपुरको झल्को देखाउनलाई मानौँ न मैले झल्को भन्दाखेरि तपाईँको अब मैले धेरै जसो चाहिँ त्योभन्दा पनि अब गीतैमै हामीले चाहिँ भक्तपुरको हिसाबमा चाहिँ हामीले केही पनि गर्न पाएन होइन।
झल्को दिने हो।
अब मैले प्रयास गर्दा गर्दै भनौँ न एउटा चाहिँ अब कोही आफ्नो पेसातिर लाग्छ, कोही त्यस्तो भएको कारणले चाहिँ गीतै त्यस्तै गरिकन रातो रातो कपाल स्याउ जस्तै गाला, यो झिल्केलाई भन त के होला भक्तपुरमा, हे भक्तपुरमा लोकदोहोरी स्थापना भयो हामीले, लोकदोहोरी स्थापना गर्यौँ हामीले। यति नै, किनभने यो भक्तपुरको तपाईँले अब अपरझतमा भन्नुभयो, किनभने मैले यो आफ्नै गीतमा चाहिँ मैले चाहिँ फोकस गर्थेँ।
हो हो,
एउटा चाहिँ नगरपालिका, यो पहिले नगरपालिका होइन कि हाम्रो गाविस हुँदाखेरिदेखि नै मैले चाहिँ यो चाहिँ प्रयास चाहिँ गरेको थियो।
गाविस
तर चाहिँ केही पनि यो प्रशासनिक अथवा हाम्रो वडादेखि लिएर नगरले नै यसको चासो चाहिँ दिएको थिएन। त्यो भएको हुनाले चाहिँ अलिकति दुःख लागिराखेको छ।
अहिले चाहिँ चासो दिन थालेको छ लोकदोहोरीलाई।
चाँगु नारायणले अहिले भर्खरै आफ्नो मौलिक आफ्नो पहिचानको लागि चाहिँ राष्ट्रिय गान जस्तै आफ्नो एउटा यो के नगर वडाको हिसाबमा चाहिँ त्यसरी बनाउनु भएछ।
नगरगान
एकदमै मलाई गर्व लागिराखेको छ। हाम्रो चार वडाले पनि गर्नु पायो भने म यो प्रस्तावहरू चाहिँ राखौँला। अब यो मिडियामा मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। हाम्रो लच्छुराम नेउपाने हाम्रो वडा अध्यक्ष छ, म उहाँ मार्फत चाहिँ म कुरा राखौँला। अन्य ठाउँहरूमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भक्तपुर जिल्लाको मात्रै केही गर्न नसकेको, किनभने भक्तपुर जिल्लामा म आर्थिकमा पनि म नजाने, आर्थिक आफैले खर्च चाहिँ आफैले कोहीसँग चाहिँ सहयोग लिन नजाने, लिन गए तापनि चाहिँ के के प्रक्रिया भन्नुहुन्छ, कार्यक्रम आउँछ, आफैले बिहोर्यो, त्यो हुँदाखेरि चाहिँ निकै कठिनाइ भइराखेको छ, प्राइभेट जस्तो भइराखेको छ।
भक्तपुरमा पनि लोकदोहोरी छ र भन्ने प्रश्न छ नि होइन?
एकदमै एकदमै प्रश्न त छ, तर त्यहाँ प्रोग्रामहरू हाम्रो लालीगुराँस कला केन्द्र मार्फत चाहिँ मैले यी गायक गायिकाहरूलाई चाहिँ यो जस्तै सङ्घ संस्थाहरूले गर्छन् नि, जस्तै अब बचत संस्था सहकारी संस्थाहरूले गर्छन्, अनि अन्य संस्थाहरूले गर्दाखेरि चाहिँ मैले ती गायक गायिकाहरूलाई चाहिँ ल्याएर चाहिँ प्रोग्राममा चाहिँ गाउन दिने अवसर चाहिँ दिइराखेको अवस्था चाहिँ यो भइराखेको छ। त्यो भएको हुनाले त्यो प्रोग्राममा चाहिँ सेटिङ भयो, कहिले धादिङ, कहिले पोखरा, कहिले सुर्खेत लगेर चाहिँ प्रोग्रामहरू, कहिले पोखरा, त्यसरी लगेर चाहिँ प्रोग्राम चाहिँ सेटिङ गर्छन्। तर यहीँ नै यो गर्ने भन्ने चाहिँ अलिकति लोकदोहोरी कम, त्यो प्रोग्रामहरूले चाहिँ देखाइराख्ने अनि भक्तपुरकै भनेर चाहिँ हामीले सेटल गर्न नसकेको अवस्था यो एउटा चाहिँ एकदमै कमी कमजोरी छ।
कम छ।
किनभने टिममा भए तापनि एक्टिभ हुने खाले चाहिँ राख्नुपर्ने, केन्द्रले पनि खोजेर चाहिँ ल यहाँ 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 यस्तो है भनेर खोजिनीति सकभर त हाम्रै कमी कमजोरी होला, चाहना हुँदा हुँदै पनि लोकदोहोरी भन्दा पनि हामीले चाहिँ लोकदोहोरी प्लस लोकदोहोरीलाई चाहिँ के राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मातहतमा रहेको लुकेका प्रतिभाको पहिचान, लुकेका प्रतिभाको पहिचान लालीगुराँस कला केन्द्रको अभियान भनेर चाहिँ यसरी चाहिँ नामाकरण गरेर चाहिँ धेरै ठाउँहरूमा चाहिँ प्रोग्राम म लगिराखेको छु।
लागिराख्नु भएको छ।
तर राष्ट्रिय लोकदोहोरीलाई चाहिँ छोडिए छैन, जसले उसको मातहतमा भने नि भर्खरै मैले त्यसरी चाहिँ गरिराखेको अवस्था।
हो, हुन्छ। तपाईँलाई अब निकै अब त्यो अभियान गरिराख्नु भएको छ, सफलताको शुभकामना। अब अन्तिममा एक दुईवटा यसो लोक दोहोरीहरू तपाईँलाई जुन आउँछ, जुन चाहिँ त अहिले भनौँ न यसरी आकस्मिक कुराकानी गरिरहँदाखेरि तपाईँलाई याद छ, केही कुराहरू यसो सुनाइदिनुहोस् न त।
हजुर, त्यो अब पहिले लोकदोहोरी भन्दा पनि मैले चाहिँ फर्स्ट पहिले मैले रेकर्ड गरेको गीत, म आधुनिक पनि गाउँछु, लोकगीत पनि गाउँछु, समग्र सबै चाहिँ गाउने हिसाबले चाहिँ म एउटा चाहिँ पहिले यो 48 सालमा चाहिँ म म्युजिक नेपालमा चाहिँ भूपेन्द्र रायमाझी, शिलाबहादुर मुक्तान, दिनेश सुनाम, सायद रवि लामिछानेले त्यही बेला चाहिँ यो साबुनभित्र सुन छ भन्ने त्यो अवस्थामा पनि, त्यो अवस्थाको आज हाम्रो नेपाल सरकारको गृहमन्त्री भएको अवस्था, त्यो सँगसँगै चाहिँ लागेको व्यक्ति हो मानव।
हो, हुन्छ
उहाँ चाहिँ मिडियातिर, हामी चाहिँ यता गायनतिर चाहिँ त्यसरी गरेको। हामी कम्पिटिसनमा क्लोजअप अन्ताक्षरीमा चाहिँ फर्स्ट भएको थियो। अनि त्यहाँ चाहिँ म्युजिक नेपालले चाहिँ दिनुभएको एउटा हरफ चाहिँ गाएको छु।
हुन्छ,
तिमीलाई ए सरी ए मोरी नहेर मलाई आँखा तरी, तिमीसँग माया लाउन सक्दिन, I am sorry, I am sorry. ए मोरी नहेर मलाई आँखा तरी, तिमीसँग माया लाउन सक्दिन, I am sorry, I am sorry. यो झन्डै 48 सालको। त्यस्तै गरिकन अहिले आमा तिमी आइदियो न मेरो मनमा भन्ने चाहिँ एउटा गीत चाहिँ मैले मिक्सिङ गर्न लगाइसकेको छु, रेकर्ड गर्न बाँकी छ। त्यो गीत चाहिँ भावुक भएर गाउनै नसक्ने, स्टुडियोमा गयो।
थोरै थोरै गुनगुनाइदिनुहोस् न।
हजुर ठिक छ। आमा तिमी आइदेऊ न मेरो मनमा, आमा तिमी आइदेऊ न मेरो मनमा, हजुरको 10 धारा दुधको ऋण, हजुरको 10 धारा दुधको ऋण, कसरी म तिर्न सकूँ हे मेरी आमा, कसरी म तिर्न सकूँ हे मेरी आमा, कसरी म तिर्न सकूँ हे मेरी आमा, हे मेरी आमा, प्यारी आमा, आमा तिमी आइदेऊ न मेरो मनमा, आमा तिमी आइदेऊ न मेरो मनमा। यो चाहिँ एक चरण, यस्तै 7 चरण छ, यो 7 मिनटको छ। एकदमै म रेकर्ड गर्न जान्छु, गाउनै नसकेर एकदम भावुक हुन्छ, फेरि कोमल मन एकदमै निकै नै भावुक भएर गाउँदा गाउँदै भजनमा पनि गाउँछु, कहिलेकाहीँ गाउन जान्छु, गाउन सक्दैन, पुरा गीत गाउनै सकेन मैले, एकदम डुब्नुपर्छ।
डुबेरै गाउनुहुन्छ,
गीत भनेको शब्दले के भनेछ, त्यसले के भन्न खोजेको, यो चेहरा, यो अभिनय, यो मुखको हावभाव पनि हामीले देखायो भने त्यो कलाकारको हुने लक्षणहरू हो। त्यति भएन भने कलाकार हुने सक्दैन भन्न पनि चाहन्छु। यति चाहिँ डुबेर गाउनुपर्छ, भावले के भनेछ भाव अनुसार चाहिँ अभिनय पनि हुनु पर्यो, मुभिङ पनि हुनु पर्यो, सबै हुनुपर्छ भन्ने चाहिँ सबै दर्शक वृन्दहरूलाई, यहाँहरूको टिमलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज यो हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चको अवसरमा चाहिँ आउँदाखेरि यति मैले बोल्न पाएँ।
राम्रो अवसर जुन।
मेरो यी बाणीहरू, यी शब्दहरू यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार, सबैलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।